साथीहरू तपाईहरुले टिकटक चलाउनुहुन्छ भने टिकटकका यस्ता महत्त्वपूर्ण तीनवटा सेटिङ्सहरू सिक्नेछौँ हामीले आज यस भिडियोमा। यदि तपाईहरुले पनि टिकटक चलाउनुहुन्छ, यदि तपाईहरुले पनि यी महत्त्वपूर्ण तीनवटा सेटिङ जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यो तीनवटा सेटिङमध्ये तपाईहरुलाई मैले सुरुमै बताइदिनेछु। यदि तपाईहरुले आफ्नो टिकटक एकाउन्ट तपाईको मात्रै डिभाइसमा लगइन नभएर अन्य कुनै व्यक्तिको डिभाइसमा लगइन भएको छ या छैन, तपाईको टिकटक एकाउन्ट तपाईको मात्रै मोबाइलमा लगइन भएको छ या अन्य कुनै व्यक्तिको मोबाइलमा लगइन भएको छ, त्यो कसरी चेक गर्ने। र नम्बर टूमा रहेको छ साथीहरू, तपाईहरुले कुनै पनि साथीहरूलाई म्यासेज पठाउनुहुन्छ त्यो म्यासेज जाँदैन र तपाईहरुलाई पनि कुनै पनि साथीले म्यासेज पठाइरहेको हुन्छ त्यो म्यासेज तपाई कहाँ पनि आउँदैन, त्यो सोल्भ कसरी गर्ने। जस्तो कि अर्को रहेको छ साथीहरू नम्बर 3 मा म्यासेज अप्सन कसरी अफ गर्ने, यानि कि तपाईहरुले चाहनुहुन्छ कि तपाईहरुलाई कुनै पनि व्यक्तिले टिकटकमा म्यासेज नगरोस् भन्न चाहनुहुन्छ भने त्यो टिकटकको म्यासेज अप्सन कसरी हाइड गर्ने, यानि कि कसरी अफ गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईहरुले पनि टिकटक चलाउनुहुन्छ, तपाईहरुलाई पनि यी सेटिङको बारेमा थाहा छैन भने साथीहरू तपाईहरुले हेर्नै पर्ने भिडियो रहेको छ साथीहरू। त्यसैले साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला।
सर्वप्रथम साथीहरू तपाईहरु टिकटकमा जानुहोला। टिकटकमा आइसकेपछि साथीहरू तपाईहरुले आफ्नो एकाउन्ट ओपन गर्नुहोला, प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि साथीहरू तपाईहरुले पहिला हामीले एउटा सेटिङ, पहिलो नम्बरको सेटिङ जान्नेछौँ। पहिलो नम्बरको सेटिङ रहेको छ, हामीले हाम्रो टिकटक एकाउन्ट हाम्रो मोबाइलमा मात्रै लगइन नभएर अन्य कुनै व्यक्तिको मोबाइलमा लगइन भएको छ या छैन कसरी चेक गर्ने त्यो सेटिङ जान्नेछौँ। त्यसको लागि साथीहरू तपाईहरुले यो थ्री लाइनमा एकचोटि ट्याप गर्नुहोला। थ्री लाइनमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ। तीमध्ये तपाईँले सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोला। सेटिङ्स एन्ड प्राइभेसीमा गएपछि साथीहरू तपाईँहरूको प्राइभेसी सेटिङ्स खुलिसकेको छ। प्राइभेसी सेटिङ खुलिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ सेक्युरिटी रहेको छ। यो सेक्युरिटीमा एकचोटि ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू यदि टु स्टेप भेरिफिकेसन तपाईँले अन गर्नुभएको छैन भने यसलाई अन गर्नुहोला, या कि ताकि तपाईँहरूको एकाउन्ट अन्य कुनै डिभाइसमा लगइन भएको खण्डमा तपाईँलाई नोटिफिकेसन आउनेछ। यदि पहिल्यै लगइन भइसकेको छ भने तपाईँले कसरी चेक गर्ने, त्यसको लागि साथीहरू तपाईँले देख्नुहुन्छ म्यानेज गर्नुहोला, म्यानेज डिभाइसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँको टिकटक एकाउन्ट कतिवटा मोबाइलमा लगइन भएको छ, दुईवटा मोबाइलमा लगइन भएको छ। मेरो देख्न सक्नुहुन्छ यो मेरो दुईटै आफ्नै रहेको छ। यदि तपाईँको अन्य कुनै डिभाइस यहाँ देखाइरहेको छ भने त्यसलाई तपाईँले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। रिमुभ गरेर तपाईँले तुरुन्तै पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि टिकटकको पासवर्ड थाहा छैन, त्यस युजर आइडी के हो कसरी पत्ता लगाउने भन्ने बारेमा थाहा छैन भने मैले अलरेडी नै भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। तपाईँको टिकटक एकाउन्टको पासवर्ड र युजर नेम थाहा छैन भने त्यसलाई हामीले कसरी थाहा पाउने भनेर मैले भिडियो अलरेडी नै बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मेरो टिकटक एकाउन्ट दुईवटा मोबाइलमा लगइन भएको छ। ओप्पो A92 रहेको छ भने ओप्पो 37 रहेको छ, देख्न सक्नुहुनेछ। यो दुईवटा मेरै एकाउन्ट रहेको छ। यदि तपाईँको मोबाइलमा अन्य कुनै व्यक्तिको देखाइरहेको छ भने त्यसलाई तपाईँले रिमुभ गर्न सक्नुहुनेछ। यहाँ डिलिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा डिलिट गर्न सक्नुहुनेछ र तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। यो रहेको थियो पहिलो सेटिङ। अब हामी अर्को सेटिङमा जानेछौँ। दोस्रो सेटिङमा प्रवेश गर्नुभन्दा पहिला साथीहरू मैले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म म्यासेज बक्समा जान्छु। म्यासेज बक्समा गएपछि साथीहरू मैले कुनै पनि साथीलाई म्यासेज गर्ने गर्छु र मेरो म्यासेज जान्छ कि जान्दैन हामीले ट्राई गर्नेछौँ। यहाँ मैले केही पनि लेखेर पठाउनेछु, हेलो हेलो भनेर मैले पठाएँ र पठाइसकेपछि साथीहरू तपाईँहरूको देख्न सक्नुहुन्छ यहाँ म्यासेज गएको छैन, देख्न सक्नुहुन्छ यस्तो प्रकारको आइरहेको छ। र मैले फेरि अर्को पनि पठाउँछु, यति हेलो भनेर मैले फेरि पठाएँ र म्यासेज गएको छैन। र कुनै पनि साथीले हामीलाई म्यासेज गर्दाखेरि यस्तै खाले देखाइदिन्छ, हामी कहाँ म्यासेज आइरहेको हुँदैन र तपाईँलाई भनिरहेको छ कि मलाई किन म्यासेज जाँदैन भनेर भनिरहेको छ साथीले, तर तपाईँले पठाउँदाखेरि पनि यस्तो देखाइरहेको छ। यसको सोल्युसन गर्नको लागि साथीहरू तपाईँहरू ब्याक आउनु होला। म्यासेज गएको छैन, अहिले एकछिनमा तपाईँलाई म देखाउनेछु, देख्न सक्नुहुन्छ। फेरि म तपाईँलाई ओपन गरेर देखाएँ, म्यासेज गइरहेको छैन। यसको सोल्युसन हामीले अहिले भर्खरै गर्नेछौँ। प्रोफाइलमा गइसकेपछि साथीहरू तपाईँले फेरि यो थ्री लाइनमा एकचोटि ट्याप गर्नुहोला। थ्री लाइनमा ट्याप गरिसकेपछि साथीहरू सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोस्। सेटिङ्स एन्ड प्राइभेसीमा गइसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्नुहुन्छ प्राइभेसी देख्नुभएको छ, यो प्राइभेसीमा जानु होला। एक्चुली प्राइभेसीमा गइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलको यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र यसमा तपाईँले मैले अर्को पनि जानकारी के गराउन चाहन्छु भने यदि तपाईँहरू टिकटकमा अनलाइन हुनुहुन्छ त्यसलाई तपाईँले अफलाइन देखाउन चाहनुहुन्छ, कुनै पनि व्यक्तिलाई थाहा दिन चाहनुहुन्न कि तपाईँ अनलाइनमा हुनुहुन्छ भनेर थाहा दिन चाहनुहुन्न भने यसलाई तपाईँले अफ गर्न सक्नुहुन्छ। त्यो अन छ भने यसलाई अफ गर्नुलाई, यदि अनलाइन भएको देखाउन चाहनुहुन्छ भने यसलाई अन गर्दा हुन्छ। र अर्को तल म्यासेजको सोल्युसन रहेको छ।
तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ। स्क्रोल गरेपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ डाइरेक्ट म्यासेज भनेको छ, म्यासेज भनेको यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाइरेक्ट म्यासेज भनेको छ र सबभन्दा माथि अप्सनमा देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू who can send your direct message भनेको छ, यानि कि तपाईँलाई डाइरेक्ट म्यासेज कसले सेन्ड गर्न सक्छ भनेर यहाँबाट थुप्रै खाले अप्सनहरू दिएको छ। यो अफ गर्दाखेरि साथीहरू तपाईँले पनि कुनै पनि साथीलाई म्यासेज गर्न सक्नुहुन्न टिकटकमा र तपाईँलाई पनि कुनै पनि साथीले म्यासेज गर्न सक्दैन। यो अवस्थामा तपाईँले यसलाई एभ्री वानमा गर्नुहोला या साथीहरूमा पनि गर्नु सबभन्दा माथिको रहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू हाम्रो म्यासेज अब म्यासेजको सोल्युसन भइसकेको छ। अब हामीलाई कुनै पनि साथीले म्यासेज गर्न सक्नेछ र हामीले पनि कुनै पनि साथीलाई म्यासेज गर्न सक्नेछौँ। एकछिन म तपाईँलाई देखाउनेछु। म ब्याक आएँ, म्यासेज सेक्सनमा गएँ। म्यासेज सेक्सनमा गइसकेपछि म फेरि यहाँबाट केही म्यासेजहरू पठाउनेछु। हेलो भनेर मैले म्यासेज पठाएँ र साथीहरू देख्न सक्नुहुन्छ म्यासेज गइसकेको छ। म फेरि पनि तपाईँलाई पठाउँछु। यहाँ चाहिँ हेलो भनेर मैले फेरि म्यासेज पठाएँ र म्यासेज गइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फलो ब्याक गर्दै म्यासेज गइसकेको छ। यसरी तपाईँहरूले कुनै पनि साथीलाई म्यासेज गइरहेको छैन र तपाईँलाई पनि कुनै साथीले म्यासेज पठाइरहेको छ, आइरहेको छैन भने यो अवस्थामा साथीहरू तपाईँले यो सेटिङ गर्न सक्नुहुन्छ। अब तेस्रो रहेको छ साथीहरू, तपाईँले चाहनुहुन्छ कि तपाईँलाई कुनै पनि साथीले म्यासेज नगरोस् टिकटकमा, तपाईँले कुनै पनि साथीलाई म्यासेज गर्न चाहनुहुँदैन र त्यस्तो म्यासेज अप्सन अफ गर्न चाहन्छ भने त्यो अवस्थामा साथीहरू तपाईँलाई अब तेस्रो सेटिङमा लगेर जानेछु। त्यसको लागि साथीहरू तपाईँहरू आफ्नो प्रोफाइलमा आएर थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गइसकेपछि साथीहरू सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोला। सेटिङ्स एन्ड प्राइभेसीमा गइसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ प्राइभेसीमा जानुहोला। एकचोटि प्राइभेसीमा आइसकेपछि साथीहरू तपाईँले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नु डाइरेक्ट म्यासेज भनेर रहेको छ, यसमा जानुहोला। यसमा गइसकेपछि साथीहरू तपाईँले डाइरेक्ट म्यासेज देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू नो वान भनेको छ सबभन्दा तल, यो नो वानमा गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईँले अब कुनै पनि साथीले म्यासेज गर्न सक्दैन र तपाईँले पनि कुनै पनि साथीलाई म्यासेज गर्न सक्नु हुँदैन। यो अवस्थामा तपाईँले म्यासेज गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले फेरि यसलाई अन गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले टिकटकमा तपाईँलाई कुनै पनि साथीले म्यासेज नगरोस् र म्यासेज नगरोस् भन्न चाहन्छ भने साथीहरू त्यो अवस्थामा साथीहरू तपाईँले यसलाई अफ गर्न सक्नुहुनेछ। अब हामी म्यासेज पठाउनेछौँ, जान्छ कि जाँदैन। प्रोफाइलमा आएँ, प्रोफाइलमा आइसकेपछि म्यासेज बक्समा गएँ। म्यासेज बक्समा गइसकेपछि एकचोटि यसलाई रिफ्रेस गरेँ, रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि साथीहरू अब मैले यहाँ फेरि केही पठाउनेछु, हेलो भनेर पठाउँछु। हेलो भनेर मैले म्यासेज पठाएँ र देख्न सक्नुहुन्छ म्यासेज गइरहेको छैन। यसरी तपाईँले आफ्नो टिकटक एकाउन्टमा तपाईँले चाहनुहुन्न कि तपाईँलाई कुनै पनि व्यक्तिले टिकटकमा म्यासेज गरोस् भन्ने चाहनुहुन्न भने त्यो अवस्थामा साथीहरू तपाईँले यसरी अन गर्न सक्नुहुनेछ। साथीहरू यी नै थिए महत्त्वपूर्ण टिकटकका सेटिङ्सहरू। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लाग्यो साथीहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।